ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारवाहीको दायरामा आउनु पर्दैन, कानुनले कारवाही गर्नु पर्दैन। सुकै होस्, जतिसुकै शक्तिशाली होस्, राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन, दण्ड पाउनु पर्दैन। जतिसुकै शक्तिशाली होस्, जुनसुकै पदमा बसेको होस्, हातमा ताकत होस्, कलम होस्, नागरिकता बनाउनलाई कृत्य गर्छ भने फलानु दलसँग जोडिएको छ, त्यस कारणले गर्दा कृत्य गरे पनि उसको कृत्य माफी हुन्छ, चल्छ। जतिसुकै शक्तिशाली होस्, जुनसुकै ताकत भएको होस्, कुन आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगी। त्यसैले सुशासनको आजको दिनको मन्त्र बनेको कानुनको शासन, विधिको शासन, चाहे जग्गा मिच्ने होस्, जग्गा हडप्ने होस्, चाहे नागरिकताको कृत्य गर्ने होस्, चाहे सहकारीमा ठग्ने होस्, यताको होस् उताको होस्, जुनसुकै दलको होस्, दलभन्दा बाहिरको होस्, जतिसुकै शक्तिशाली होस्, कसैले पनि उन्मुक्ति पाउनुहुन्न। एउटा सर्वसाधारण नागरिकले, एउटा नेपाली नागरिकले जे गर्दा दण्ड पाउँछ भने शक्तिशालीलाई पनि त्यो कानुन त्यसरी नै लागू हुनुपर्छ। हामी आजबाट अधिवेशनको एउटा नयाँ यात्रामा निस्किएका छौँ। योभन्दा अघिल्लो अधिवेशन हाम्रो लागि धेरै सम्झना योग्य रहेन। सरकार आफूले पनि यो कुरालाई स्वीकार गरेको छ। त्यही भएर यो पटक अघिल्लो अधिवेशनभन्दा फरक बनाउँछु भनेर हामीसँग बाचा गरेको छ। यो पटक म थुप्रै संसदलाई काम दिन्छु। खास गरिकन संविधान कार्यान्वयनसँग जोडिएका थुप्रै कानुनहरू बनाउनु बाँकी छन्। ती कानुनहरू बनाउनलाई संसदको यो अधिवेशनमा सांसदहरूलाई भ्याइ नभ्याइ हुन्छ भन्ने सरकारको बाचा छ। अर्थतन्त्रलाई चलायमान बनाउनका निम्ति पनि थुप्रै कानुनहरू परिमार्जन गर्नुपर्नेछ, कानुनहरू बनाउनु पर्नेछ। यी सन्दर्भमा पनि मैले काम गर्छु भनेर भनेको छ। संघीयता कार्यान्वयन लगायतका विषयहरू पनि सरकारले प्राथमिकतामा राख्छु भनेर भनेको छ। हामी त्यसको प्रतीक्षा गरिरहेका छौँ। संसद स्वयं आफैले पनि अघिल्लो अधिवेशनभन्दा म अलिकति काम गर्ने तरिका बदल्छु भनेर हामीले अस्ति पहिलो दिनबाटै यो यात्रा सुरु गरेका छौँ। हामी अलिकति आफ्नो काम गर्ने तरिकालाई व्यवस्थित बनाउँछौँ। हामी एउटा कार्यतालिका बनाएर काम गर्छौँ। हाम्रो संसदीय समितिहरूलाई पनि हामी थप क्रियाशील बनाउँछौँ। हामी संसद समयमा चलाउँछौँ। हामी संसदबाट सरकारले ल्याएका कामहरू समयमा टुङ्ग्याउँछौँ भन्ने हाम्रो बाचा छ। त्यो बाचामा हामी सबै प्रतिबद्ध छौँ नै। संसदीय समितिहरूले पनि यही अनुरूप आफूलाई ढाल्नेछन् भन्ने हाम्रो अपेक्षा छ। संसदीय समितिहरूको विश्वसनीयताको प्रश्न पनि छ। कतिपय सन्दर्भमा हामीले निर्देशन दिनका निम्ति हतारो गरेका छौँ। कतिपय सन्दर्भमा आरोप प्रत्यारोप पनि गरेका छौँ। कतिपय सन्दर्भमा प्रक्रिया मिचिएको र अपारदर्शी भएको भन्ने विषयहरू पनि सँगसँगै उठेर आएको छ। यो सबै कुराले संसदीय समितिको विश्वसनीयता घटाउँछ। त्यो भनेको सिङ्गो संसदको विश्वसनीयता घटाउँछ। सरकार नयाँ ढङ्गले काम गर्छु भनिरहेको बेलामा व्यवस्थापिका संसदको नेतृत्व सम्माननीय सभामुखले व्यवस्थापिका संसदलाई फरक ढङ्गले चलाउँछु भनिरहेको बेलामा संसदीय समितिको नेतृत्व गर्ने हामी जो जो छौँ, हामी सबैले पनि हाम्रो संसदीय समितिलाई फरक ढङ्गले चलाउँछौँ भन्ने एउटा सङ्कल्प गर्नै पर्नेछ। हामीसँग विगतका अनुभवहरू छन्। कहिलेकाहीँ एउटै विषयलाई दुईटा तिनवटा संसदीय समितिहरूको क्षेत्राधिकार हो कि भनेर अलमल हुँदै गर्दा सँगै बसेर काम गरेका अनुभवहरू छन्। म यो क्षणमा स्वर्गीय रविन्द्र अधिकारीलाई सम्झिरहेको छु। जतिखेर उहाँ विकास समितिको सभापति हुनुहुन्थ्यो, म त्यो बेलामा कृषि जलस्रोत समितिको सभापतिको रूपमा काम गरिरहेको थिएँ। सम्माननीय स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। कतिपय विषयहरूमा हामी सँगै एउटै समिति जस्तो बसेर सँगै काम गर्थ्यौँ, सरकारलाई बोलाउँथ्यौँ र त्यो बेलामा सरकारले पनि हाम्रो कुरालाई गम्भीरतापूर्वक लिन्थ्यो। आरोप प्रत्यारोप भन्दा फरक ढङ्गबाट पनि काम गर्ने ठाउँहरू छन् भन्ने सन्दर्भमा हामी सबैले सोच्नुपर्ने बेला आएको छ। यो अधिवेशनको दौरानमा संसदीय समितिले थुप्रै कामहरू गर्नुपर्नेछ, कानुनहरू बनाउनु पर्नेछ। कानुन बनाउने विषयका सन्दर्भमा पनि हामी आफैले पनि यो छोटो समयमा केही तितो अनुभवहरू गरेका छौँ। यी कुराहरूमा हामी सबै खुला हृदयले समीक्षा गर्न तयार छौँ भन्ने पनि म ठान्दछु। यही क्रममा हामी राजनीतिक दलहरू जो अहिले संसदभित्र छौँ, हामीले पनि आफ्नो काम गर्ने तरिका बदल्नु परेको छ। यो संसदको सबैभन्दा ठुलो दल भएको हिसाबले नेपाली कङ्ग्रेस यो सन्दर्भमा अझै आफूलाई अझै बढी जिम्मेवारीका साथमा प्रस्तुत गर्नुपर्छ भन्ने ठान्दछ। यही सोचेर हामीले भर्खरै बसेको संसदीय दलको बैठकबाट गम्भीरतापूर्वक छलफल गरेर एउटा सङ्कल्प गरेका छौँ कि यो पटकको संसदको अधिवेशनमा हाम्रो उपस्थितिलाई हामी थप जिम्मेवार बनाउनेछौँ, हामी आफूलाई थप क्रियाशील पनि बनाउनेछौँ र सरकारले संसदबाट जे कुराहरूको अपेक्षा गरेको छ, संसदको ठुलो दलको हिसाबले यो जिम्मेवारीका साथमा हाम्रो क्रियाशीलताले सरकारको त्यो अपेक्षा पुरा गर्नको लागि र आम नागरिकको संसदप्रतिको अपेक्षा पुरा गर्नका निम्ति हाम्रो भूमिका तदनुरूप गर्नेछौँ भन्ने हिसाबले हामीले आफ्नो बैठकबाट केही निर्णयहरू गरेका छौँ र त्यही निर्णयले अनुरूप यो अधिवेशनभरि हाम्रा सांसद साथीहरू चल्नुहुन्छ भन्ने कुरामा म आश्वस्त पार्न पनि चाहन्छु। तर यो सँगसँगै हामीले हाम्रो यो संसदलाई आम नागरिकसँग कसरी जोड्ने भन्ने पनि हेर्नुपर्नेछ। हिजोको मात्र एउटा तथ्याङ्क हामीले हेऱ्यौँ भने पर्यटकहरूबाट जति रकम नेपाल भित्रिन्छ, हामी 10 लाख पर्यटक पुग्यो भनेर भन्छौँ, त्योभन्दा बढी रकम नेपाली विद्यार्थीहरूले बाहिर पढ्नको लागि लिएर गए भन्ने तथ्याङ्क हामीले हिजो मात्र पढ्यौँ। हामीले आफ्नै वरिपरि पनि थुप्रै केटाकेटीहरू बाहिर पढ्न गएको हामीहरू देख्छौँ। हुन त कहिलेकाहीँ हामीहरू मिथ्याङ्कहरूको सहारा पनि लिन्छौँ। नेपालमा खास गरिकन चिकित्सा शिक्षा लगायतका कतिपय विषयहरूका सन्दर्भमा हामीले भ्रामक धारणाहरू बनाएर राखेका छौँ। नेपालको वरिपरि सिमाना क्षेत्रमा दर्जनौँ नर्सिङ कलेजहरू खुलेका छन्, त्यहाँ हजारौँ विद्यार्थीहरू पढ्न गएका छन् भनेर कहिलेकाहीँ आफू आतङ्कित हुन्छौँ, अरूलाई आतङ्कित बनाउँछौँ। हाम्रो सरकारको तथ्याङ्कले भन्छ गएको 3 वर्षमा 300 विद्यार्थी पनि बाहिर पढ्न गएका छैनन् नर्सिङ पढ्नका लागि। अरू विषयहरू पढ्न गएका छन्, अस्ट्रेलिया गएका छन्, क्यानाडा गएका छन्, युरोप गएका छन्, थुप्रै गएका छन्, तर सबै पढ्न भनेर गएका छैनन्। हामीले देख्छौँ कुनै बेला विद्यार्थीहरू बढी बेलायत जान्थे, जतिखेर बेलायतको इमिग्रेसन अलिकति खुकुलो थियो, कुनै बेला अस्ट्रेलिया जान्थे, अहिले क्यानाडा जान्छ। यो सबै पढ्नको लागि होइन पनि हामीलाई थाहा छ। यसका अरू धेरै पक्षहरू छन्, तर कतिपय विद्यार्थीहरू पढ्नको लागि भनेर गएका छन्, हाम्रो विश्वविद्यालयको कारणले गर्दा गएका छन्। त्यो विश्वविद्यालय शिक्षा सुधार गर्यो भने कतिपय कुरालाई यहाँ रोक्न सकिन्छ। त्यो विश्वविद्यालय क्षेत्रलाई सुधार गर्नका निम्ति केही समयपछि सरकारले यही संसदमा उच्च शिक्षाको विधेयक ल्याउँदैछ, जो अहिले सार्वजनिक भएको छ, हामी त्यसलाई पढि पनि रहेका छौँ। त्यो उच्च शिक्षाको विधेयकमा यो संसदले हामीले काम गर्नुपर्नेछ। हाम्रो आफ्ना यो हाम्रो विश्वविद्यालयको स्वायत्तता, विश्वविद्यालयको सँगसँगै विविधता, विश्वविद्यालयले मौलिकता पनि कसरी कायम गर्ने, सँगसँगै विश्व बजारका निम्ति हाम्रो विश्वविद्यालय त्यो अनुकूल कसरी हुने भनेर हामीले कानुनमा सँगै काम गर्नुपर्नेछ। तर त्यो कानुन आउनको लागि समय लाग्छ, त्यो कानुन आएर पारित गर्नलाई पनि समय लाग्छ। यो बिचमा त्रिभुवन विश्वविद्यालयको ठाउँ रिक्त भएको छ, त्रिभुवन विश्वविद्यालय सँगसँगै अन्य विश्वविद्यालयहरूको पनि नेतृत्व रिक्त भएको छ। हामीले त्यो बेलामा सुधार गरौँला भनेर अहिले मौका पाएको बेलामा त्रिभुवन विश्वविद्यालयमा हिजो जे गल्ती गरेका छौँ त्यही कुरा दोहोऱ्यायौँ र मौका पाएको बेलामा सुधार गरेनौँ भने हामी यहाँभित्र उच्च शिक्षा सुधार गर्ने भनेर भनिराख्छौँ, छलफल गरिराख्छौँ, मान्य सांसदहरूले तथ्याङ्क प्रस्तुत गरिराख्नुहुन्छ, विद्यार्थी बाहिर गयो भनेर हामी रोइकराई गरिराख्छौँ। तर संसदले आफूले पाएको जिम्मेवारी हामीले उच्च शिक्षाको विधेयक ठिक ढङ्गले बनाएनौँ र सरकारले मौका पाएको बेलामा त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय लगायतको नेतृत्वहरू भागबण्डा नगरिकन विश्वविद्यालयको नेतृत्वको नियुक्ति हेर्दाखेरि नै कुनै पनि नागरिकले टिप्पणी गर्न नसक्ने गरिकन बनाउने मौकाबाट चुक्यो भने हाम्रा कुरा कुरा मात्रै हुन्छन्। यो कुनै रकेट साइन्सको कुरा होइन। हाम्रै साथीहरू नेपालभन्दा बाहिर गएर जिम्मेवारी लिएर जाँदै गर्दा पूर्वाधार समयमा बनेको छ, हाम्रै कामदारले गरेका छन्। हामी जसलाई ठेकेदार भनेर भन्छौँ त्यो पनि एउटा व्यवसाय हो, त्यो पनि एउटा जिम्मेवारी हो। तिनै मानिसहरू ठेकेदार भएर मिडल इस्टमा गएर, अहिले संयुक्त राज्य अमेरिकामा गएर, कतिपय ठाउँहरूमा गएर राम्रोसँग प्रतिस्पर्धा गरेर काम गरिरहेका छन्। तर हामीहरू यहाँ किन चुकिरहेका छौँ? किन हामीहरू यहाँ पूर्वाधार समय बनाउन सकिरहेका छौँ? किन कुनै पनि पूर्वाधार समय बनाउन सकिरहेका छौँ? किन कुनै पनि सरकारले, जोसुकै प्रधानमन्त्री होस्, जोसुकै मन्त्री होस्, किन बनिरहेको छैन? यो संसदले यो पटक यसका बारेमा राम्रोसँग छलफल गर्नुपर्नेछ, यसका बारेमा बसेर राम्रोसँग काम गर्नुपर्नेछ। संसदको के भूमिका हो? संसदले गरौँ, संसदीय समितिले कतिपय कामहरू गर्नुपर्नेछ, सरकारले कतिपय जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। यस्ता सानसाना कामहरू किन गर्नुपर्ने छ भने यी साना साना कामहरूबाट जुन नागरिकहरूले केही परिवर्तन भएको महसुस गर्छन्, त्यसले आजको दिनमा टुटेको भरोसालाई फेरि जागृत गराउन सक्दछ। म अहिले 12-13 दिन घुमेर आइसकेपछि त्योभन्दा पहिला पनि हिँडिरहेको थिएँ, म डराएको छैन, तर कता कता कहीँ न कहीँ मनभित्र एउटा ठुलो चिन्ता केमा लागेको छ भने एउटा भरोसा गुम्दै गएको छ। राम्रोसँग बसेर कुराकानी गऱ्यो भने राजनीतिक अधिकार पाएको कुरामा, आर्थिक सामाजिक सांस्कृतिक अधिकार पाएको कुरामा नागरिकहरूले ठुलो गौरव गरेका छन्। उनीहरू गर्छन्। उनीहरू यो मानेमा हाम्रो नेतृत्वप्रति उनीहरूको ठुलो नेतृत्वप्रति उनीहरूको ठुलो सम्मान पनि छ, राजनीतिक दलप्रति सम्मान पनि छ। हिजोको अवस्थासँग तुलना गर्दै गर्दा हिजो विद्यालय पढ्न नपाएको मान्छे 8 कक्षा पढ्न पाउँदै गर्दा स्वाभाविक रूपमा खुसी छ। तर के कुराले चिन्तित छ, के कुराले आक्रोशित छ भने 8 कक्षा एउटै कक्षामा पढ्न थालेको धेरै भयो। 8बाट 9 जान चाहन्छ, 9बाट 10 जान चाहन्छ, त्योभन्दा माथि बढ्न चाहन्छ, तर अड्केको कुराले गर्दा आक्रोशित छ, कहीँ न कहीँ भरोसा गुमाएको छ। राजनीतिक दलहरूप्रति मात्र होइन, अहिले पछिल्लो समयमा मैले घुम्दै गर्दा मैले देखेको कुरा अड्डा, अदालत, प्रहरी, प्रशासन, दल, ब्याङ्क, वित्तीय संस्था, हामीसँग जे जति कुराहरू छन् जसलाई हामी संस्थापन भन्छौँ, स्टेट भनेको केवल पार्लियामेन्ट अदालतहरू मात्र होइन, सबै कुराहरू सबैसँगको एउटा खालको विश्वास, जुन विश्वास घुम्दै घुम्दै गएको अवस्था छ, यो डरलाग्दो छ। यो विश्वासलाई हामीले पुनर्स्थापित गर्नै पर्छ। यो हामी सबैको जिम्मेवारी हो।
यो विश्वास पुनर्जागृत गर्न सकिएन, भरोसा फेरि स्थापित गर्न सकेन भने हामी सबैले गुमाउने अवस्था आउँछ। यसका निम्ति फेरि पनि सबभन्दा बढी काम गर्नुपर्ने, सबभन्दा बढी जिम्मेवारी लिनुपर्ने सरकार सञ्चालन गर्नेले नै हो। सरकार सञ्चालन गर्ने कुरामा फेरि पनि सरकारको नेतृत्व गर्नेले नै हो। मैले यो संसदमा पटक पटक उभिएर त्यस कारणले भनेको छु र फेरि पनि त्यो कुरा दोहोऱ्याउन चाहन्छु, प्रधानमन्त्री नै हो, प्रधानमन्त्री लिडर हो, प्रधानमन्त्री क्याप्टेन हो। प्रधानमन्त्रीले सरकार सञ्चालन गर्दै गर्दा सबैलाई सँगै लिएर गएर अपेक्षित परिणाम दिन सक्दै गर्दा त्यसले एउटा विश्वास जागृत गराउन सक्छ। हामीले अस्ति मात्रै एक वर्षको आफ्नै कार्यकालको समीक्षा गरेर प्रधानमन्त्रीले केही कुराहरू घोषणा गरेको सुन्यौँ। कतिपय कुराहरूको आत्मस्वीकारोक्ति छ, कतिपय कुराहरू भएका कमजोरीहरूलाई स्वीकार गर्नुभएको छ, कतिपय कुराहरूको सन्दर्भमा नयाँ गर्ने कुराहरूको बारेमा केही सङ्कल्प पनि गर्नुभएको छ। तर त्यही पुसबाट यहाँसम्म आइपुग्दै गर्दाका केही महिनाभित्रका गतिविधिहरू हामीले हेऱ्यौँ भनेदेखि भने प्रयासहरू गर्न खोजिएको छ, तर अझै पनि त्यहाँ ठिक ढङ्गबाट त्यसलाई त्यो लय पक्रिएको छैन भन्ने हामीले महसुस गरेका छौँ। मल खाद नपाएको कुरा यो संसदमा मैले गर्न थालेको 64-65 सालदेखि प्रत्येक वर्ष यसको सिजन हुन्छ। हामी ठ्याक्क अब चैत वैशाखतिर आएपछि मलको बारेमा कुरा गर्छौँ, ठ्याक्क हामी असार आएपछि विपदको बारेमा संसदको क्यालेन्डर बनाउँदै गर्दा मलको कुरा गर्ने, एसएलसीमा फेल भएको कुरा गर्ने भने क्यालेन्डर बनाइदिए पनि हुन्छ। कुन समयमा कुन महिनामा के को कुरा हुने भन्ने कुरा यसमा हामी गएको 10, 12, 15 वर्षदेखि लगातार त्यही विषयमा त्यो महिनामा ठ्याक्क कुरा गर्छौँ, त्यसलाई बिर्सन्छौँ, फेरि अर्कोचोटि आउँछ अर्को कुराकानी गर्छौँ। अहिले यस्ता लामो समयदेखि रोकिएका विषयहरूमा केही गर्नुपर्छ भनेर प्रधानमन्त्रीले छलफल गरेको हामीले देख्यौँ। तर छलफल गरिसके पछाडि आज छलफल भयो, मैले भनेको 10 दिनभित्रमा 15 दिनभित्रमा यति काम गर्ने भनेर निर्देशन दिएको पनि हामीले पढ्यौँ। योभन्दा अगाडिको प्रधानमन्त्रीले निर्देशन नदिएकोले अहिले मैले निर्देशन दिएकोले गर्दा हुन्छ भन्ने सोचबाट बाहिर निस्कनुपर्छ। निर्देशनले हाम्रो समस्याको समाधान गर्दैन। प्रधानमन्त्रीले निर्देशन दिएको देखेपछि मन्त्रीले पनि निर्देशन दिने हो, मन्त्रीले दिएको देखेपछि संसदीय समितिले पनि निर्देशन दिने हो, सबैले सबैलाई निर्देशन दिने मात्रै हो। स्थानीय सरकारहरूको हालत यही छ, प्रदेशको सरकारको हालत यही छ। त्यसैले यहाँभित्र हाम्रो समस्याको समाधान खोज्नका निम्ति अतिरिक्त पहल कदमी चाहिएको छ। त्यसैले म फेरि दोहोऱ्याएर भन्छु कि प्रधानमन्त्रीले त्यो सिंहदरबारभित्र प्रधानमन्त्रीको कुर्सीमा बसेर दिनको 10 देखि 5 बजेको समय जसरी एउटा कुनै संस्थाको प्रमुखले जसले संस्थाको नेतृत्व गरेको हुन्छ, दिनको निश्चित समय आफूले दिएको जिम्मेवारीभन्दा बाहेक अरू कुनै जिम्मेवारीको बारेमा चिन्तन गर्दैन, सोच्दैन, त्यसैलाई प्राथमिकतामा राख्छ। नेपालको प्रधानमन्त्रीले पनि त्यसै गरिकन काम गर्नै पर्छ। त्यसपछि मात्रै त्यो उपलब्ध भएको समयको बिचमा गरिने छलफलले समस्या पनि देखाउँछ, समस्याको पहिचान पनि हुन्छ, समाधान कसरी खोज्ने भन्ने कुरा पनि जान्छ र त्यसैले हामीलाई टुङ्गोमा पनि पुर्याउँछ। काम गर्ने तरिका नबदलिकन फरक परिणाम आउँदैन। उही काम गरेर फरक परिणामको अपेक्षा गर्ने कुरा केवल मूर्खता मात्रै हुन्छ। त्यसको सुरुवात स्वयं प्रधानमन्त्रीबाट गरिनुपर्छ। नागरिकहरूको बिचमा अर्को भएको ठुलो आक्रोशको विषय भनेको सुशासनको विषय हो। सुशासनको सन्दर्भमा हाम्रा संवैधानिक निकायहरूले अत्यन्त पारदर्शी ढङ्गले नै काम गर्ने हो। यो सरकारको कुरा मात्र होइन, राज्यको अरूको निकायहरूको पनि त्यत्तिकै दायित्व छ। संविधानले सृजना गरेका संस्थाहरूले पारदर्शी ढङ्गले काम गर्नुपर्नेछ। उसको विश्वसनीयतामाथि पनि प्रश्नहरू उठेका छन्, ती विश्वसनीयता उसले काम गर्नुपर्नेछ। सम्मानित अदालतको पनि यसमा भूमिका छ, संसदीय समितिहरूको पनि भूमिका छ, तर फेरि पनि सबभन्दा ठुलो भूमिका सरकारकै छ। सरकारले सुशासनको सम्बन्धमा मैले काम गरेँ भनेर हुँदैन। सरकारले गरेको कामहरू नागरिकले महसुस गर्न पाउनुपर्छ। नागरिकहरू आफूले त्यो कुरालाई नजिकबाट निहालेर हेरेका हुन्छ। सरकारले गरेको काममा कुनै पूर्वाग्रह नहोस्, तर सँगसँगै सरकारले गरेको काम सुशासनका निम्ति गरेका पहल कदमीहरू कतैबाट प्रभावित पनि नहोस्। प्रहरी, प्रशासन, अड्डा लगायतका कुराहरू कुनै खालका लोक रिझाइका निम्ति, कुनै स्टन्टबाजी गर्नका निम्ति, कुनै पत्र पत्रिकाको हेडलाइनमा आउनका निम्ति उसले कुनै पनि निर्णयहरू नगरोस् भन्ने कुराको स्वाभाविक रूपमा अपेक्षाहरू रहन्छ। यसो गर्दै गर्दा संसदको पनि पूर्ण रूपमा सरकारलाई साथ रहनुपर्छ। हाम्रो पनि डबल स्ट्यान्डर्ड हुनु हुँदैन। हामीले पनि घटना हेरेर, प्रकरण हेरेर आफ्ना निर्णय, आफ्ना मतहरू बनाउनु हुँदैन। जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन, दण्ड पाउनु पर्दैन। जतिसुकै शक्तिशाली होस्, जुनसुकै पदमा बसेको होस्, हातमा ताकत होस्, कलम होस्, नागरिकता बनाउनलाई कृत्य गर्छ भने फलानु दलसँग जोडिएको छ, त्यस कारणले गर्दा कृत्य गरे पनि उसको कृत्य माफी हुन्छ, चल्छ। जतिसुकै शक्तिशाली होस्, जुनसुकै ताकत भएको होस्, कुन आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारवाहीको दायरामा आउनु पर्दैन, कानुनले कारवाही गर्नु पर्दैन। त्यसैले सुशासनको आजको दिनको मन्त्र बनेको कानुनको शासन, विधिको शासन, चाहे जग्गा मिच्ने होस्, जग्गा हडप्ने होस्, चाहे नागरिकताको कृत्य गर्ने होस्, चाहे सहकारीमा ठग्ने होस्, यताको होस् उताको होस्, जुनसुकै दलको होस्, दलभन्दा बाहिरको होस्, जतिसुकै शक्तिशाली होस्, कसैले पनि उन्मुक्ति पाउनुहुन्न। एउटा सर्वसाधारण नागरिकले, एउटा नेपाली नागरिकले जे गर्दा दण्ड पाउँछ भने शक्तिशालीलाई पनि त्यो कानुन त्यसरी नै लागू हुनुपर्छ, जुनसुकै अवस्थामा पनि, जुनसुकै अर्थमा पनि। नेपाल सरकारले यो बाटो यसरी समात्दै गयो भने बल्ल एउटा विश्वासको वातावरण बनाउन सक्छ। अनि सँगसँगै राज्य भएको उपस्थितिको भरोसा दिलाउने कुरा, सुशासन सँगसँगै राज्यको उपस्थिति दिलाउने कुरा केही विशिष्ट प्रकरणहरूका सन्दर्भमा मेरो राज्यले, मेरो सरकारले के गरिरहेको छ नागरिकले हेरिरहेको हुन्छ। हामी यो संसदमाबाट सुन्न चाहन्छौँ सम्माननीय प्रधानमन्त्रीकै मुखबाट जाजरकोट रुकुममा भूकम्प पीडितहरूको अहिले अवस्था के छ भन्ने कुरा पत्र पत्रिकामा आउन छोडे भनेर तिनका बारेमा हामीले सोच्न छोड्यौँ, हामीले छलफल गर्न छाड्यौँ। राज्यले त्यसका बारेको संवेदनशीलता गुमायो भने राज्य हुनुको अर्थ हुँदैन। हामी विपिन जोशीका बारेको कुरा यहाँ बसेर थाहा पाउन चाहन्छौँ। हामी यो बेलामा रुसमा अलपत्र परेका नेपाली युवाहरू फर्काउनका निम्ति सरकारले गरेको प्रयास अपुग भयो, अपर्याप्त भयो, त्यसका निम्ति थप काम गर्नुपर्छ। ती जसरी लगेका हुन् त्यो लानेहरू एउटा एउटा ठगलाई छाड्नु पनि हुन्न, एउटा एउटाले दण्ड पनि पाउनुपर्छ, तर तिनका निम्ति सम्पूर्ण प्रयास लाउनुपर्छ। एउटा एउटा आमाको आँखामा बगेको आँसु पुछ्नका निम्ति राज्यले सम्पूर्ण ताकत लगाउनुपर्छ, अनि बल्ल राज्य भएको अनुभूति हुन्छ। सडक दुर्घटनामा मरेका मानिसहरूका बारेमा मर्छ, रिपोर्ट बन्छ, सहकारीबाट ठगिएका मानिसहरूका बारेमा रिपोर्ट बन्छ। ती सबै रिपोर्टहरू दराजमा गएर थन्किएर बसेका छन्। हामी हेर्न चाहन्छौँ यो अधिवेशनको दौरानमा सरकारले गरेको काम, अनि सरकारका मन्त्रीहरूले यहाँ उभिएर मैले यो रिपोर्ट पढेर यसको आधारमा यो 5वटा काम गरेँ भनेर त्यहाँ उभिएर हामी प्रश्न गर्न चाहन्छौँ, त्यहाँ उभिएर हामी सुझाव दिन चाहन्छौँ, त्यहाँ उभिएर परिणाम आएको हेर्न चाहन्छौँ। हामी सरकारलाई मद्दत गर्न चाहन्छौँ, किनकि आजको दिनको सरकारको कुरा मात्र होइन, सरकारमा बसेको कारणले गर्दा मात्र होइन। हामी यो बेलामा यतिखेर सानसाना कुराहरूको परिणामबाट नागरिकहरू खुसी भएको हेर्न चाहन्छौँ। झापादेखि यहाँसम्म आइपुग्दै गर्दा कतै जङ्गली हात्तीको कुरा छ, जसरी पहाडमा बस्ने साथीहरूले सधैँभरि बाँदरको कुरा गर्नुहुन्छ। माडीको किसानहरूले रातिको समयमा निकुञ्जभित्र गाडी कुद्ने व्यवस्था गर्नुहोस्। ठुरीको मानिसहरूले सामान्य मेरो त्यहाँभित्रको मेरो भन्सारको त्यहाँको स्तरोन्नति गरिदियो। काहीँ दुधको किसानको कुरा छ, काहीँ केराको किसानको कुरा छ। मैले खालि के यति मात्र भन्न खोजेको कि यति साना साना कुराहरू छन् र यति डुएबल छन्, गर्न सकिने कुराहरू छन्। बसेर प्रधानमन्त्रीले, मन्त्रीले एक ठाउँ बसेर यो कुरा गरौँ भनेर भन्दै गर्दा गर्न नसकिने कुराहरू छैनन्, असम्भव कुराहरू छैनन्, सम्भव कुराहरू छन्। स्रोत साधनले भ्याउने कुरा छ, नियम कानुनले दिएको कुरा छ, केवल इच्छा शक्ति चाहिएको छ। यी सानसानो सानसानो कुराहरूबाट अघि मैले शिक्षाको कुरा गरेँ, स्वास्थ्यको कुरा गरेँ। अब यही 5-6 महिना 6-7 महिनामा अहिले निराश भएको नागरिकले मेरो विद्यालयमा अलिकति सुधार देख्यो, विश्वविद्यालयको नियुक्ति सही ढङ्गले भएको देख्यो, ठगहरूलाई थुनिएको देख्यो, यता पूर्वाधारको कुरामा थोरै सुधार भएको देख्यो, सानसाना कुराहरू मात्र देख्यो भने त्यही नागरिकले फेरि राम्रो हुँदै गयो, राम्रो हुँदै जान थालेको छ, हिजोभन्दा आज राम्रो भयो भनेर भरोसा त्यहीँबाट जाग्न थाल्छ, त्यहीँबाट एउटा स्थिति बन्न थाल्छ। यसमा हामीले ध्यान दिनुपर्नेछ। र यसपछिको सबभन्दा महत्त्वपूर्ण विषय भनेको हाम्रो अर्थतन्त्रको विषय हो। राष्ट्र ब्याङ्कले हिजो मात्रै चालु आर्थिक वर्षको 6 महिनाको अहिलेको आर्थिक अवस्थाको प्रतिवेदन सार्वजनिक गरेको छ। हाम्रो रेमिटेन्स, हाम्रो पर्यटकहरूको आगमन, हामीले अहिले प्राप्त गरेको ऋण, हाम्रो ग्रान्ट, फरेन डिरेक्ट इन्भेस्टमेन्ट, सबभन्दा ठुलो कुरा हाम्रो फरेन करेन्सीको रिजर्भ, सबैमा अत्यन्त सन्तोषजनक स्थिति देखिएको तथ्याङ्कले देखाउँछ। 6 महिनामा करिब करिब 7 खरब 32 अरब रुपियाँ, 33 अरब रुपियाँ रेमिटेन्सबाट आएको छ। म त्यो खाडीमा, मलेसियामा, भारतमा, अरू देशहरूमा गएर काम गरेर, दुःख गरेर नेपाल पठाएर आजको यो अप्ठ्यारोमा नेपाल चलाइराख्नुभएका, नेपाल चलाउनका निम्ति, खास नेपाल चलाउने ती तमाम गएका साथीहरूलाई हामीले कहिले पलायन भयो भनिदिएका छौँ, कहिले भासियो भनिदिएका छौँ। म यो संसदको रोस्टरमा उभिएर तीप्रति सम्मान प्रकट गर्न चाहन्छु। तिनले पठाएको, तिनको मेहनतको कारणले गर्दा आज हाम्रो त्यो इकोनोमी चलेको छ। तर सरकार यो आँकडा हेरेर मात्रै मक्ख परेर बस्यो भने चाहिँ हामीहरू डुब्छौँ। किनकि यही बेलामा आँकडाको अर्को पक्ष पनि छ। ब्याङ्कसँग अहिले कहिले नभएको पैसा छ, त्यति पैसा थुप्रिएको छ, तर कर्जा लगानी नै हुँदैन। जम्मा 4% वृद्धि छ। तपाईँ हामी सबै घुमिरहेका छौँ। सानो व्यवसाय गर्ने पनि टाट पल्टेको छ, ठुलो व्यवसाय गर्ने पनि सबजना, सबैको हालत बेहाल छ। कोही मान्छे पनि ठिक भयो भनिरहेको छ। जुनसुकै सेक्टरमा जाउँ, रियल इस्टेटको सेक्टरमा जाउँ, म्यानुफ्याक्चरिङको सेक्टरमा जाउँ, एग्रो बिजनेस गर्ने सेक्टरमा जाउँ, स्मल इन्टरप्राइजेस गर्ने सेक्टरमा जाउँ, कहीँ कसैले पनि ठिक भयो भनेर भनिरहेको छैन। किनकि आन्तरिक अर्थतन्त्रमा ठुलो शिथिलता आएको छ। र यही बेलामा हामीले हेऱ्यौँ भने, अहिले पनि म सुन्ने समय मैले सुनिरहेको थिएँ, यति निरस हाम्रो अहिलेको अवस्था। हामीले यदि खास गरिकन पुँजीगत खर्च हामीले हेऱ्यौँ भने आज 6 महिना 24 दिन भयो यो आर्थिक वर्षको, पुँजीगत खर्च कति भएको छ भन्दा 19.21%, जबकि आजको मितिमा 50% कम्तीमा खर्च भइसक्नुपर्ने हाम्रो अवस्था हो। केन्द्रीय सरकारको जस्तो छ, स्थानीय सरकार र प्रदेश सरकारको पनि त्यस्तै छ। गएको 5-6 वर्षमा हामीले हेऱ्यौँ भने 60% कसैको पनि नआएको छैन।